नमस्कार दर्शकवृन्द, आज हामी वर्षौंदेखिको चर्चामा रहेको काठमाडौँ तराई द्रुतमार्गको विषय लिएर आएका छौँ। मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने आशा गरिएको द्रुतमार्गको काम नेपाली सेनाले पाइसकेको छ। यो द्रुतमार्गमा करिब 2 किलोमिटर लामो सुरुङ मार्ग हुनेछ भने करिब 99वटा पुल बन्नेछ। यो द्रुतमार्ग ललितपुरको खोकना, काठमाडौँको दक्षिणकाली, मकवानपुरको पञ्चकन्या, गढी, धिमाल र बाराको भरतपुरी लाल हुँदै निजगढको लामागढीमा पूर्व पश्चिम राजमार्गमा जोडिनेछ। दर्शकवृन्द, आजको यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लागे पनि नलागे पनि कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यदि तपाईलाई राम्रो लाग्यो भने लाइक र सब्सक्राइब पनि गरिदिनुहोला।